मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले संक्रमणकालीन न्यायलाई यथाशिघ्र निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लंघनका घटनाका पीड़ितहरूको न्याय र परिपूरणको विषय सबैको साझा विषय भएको बताउनुभयो। उहाँले नेपालको मानवाधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न नमिल्ने बताउनुभयो। मानवाधिकार आयोगले मानवाधिकारको न्याय सुनिश्चितता गर्न अनुसन्धानका लागि नेपाल सरकारलाई गरेको सिफारिसहरू कार्यान्वयन नहुनु चिन्ताको विषय भएको पनि बताउनुभयो।
नेपालको मानव अधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न मिल्दैन। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय हामी सबैको साझा सरोकार र जिम्मेवारीको विषय भएको छ। संक्रमणकालीन न्यायलाई यथाशिघ्र निष्कर्षमा पुर्याउनु आवश्यक छ। पाँचौं मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन अभि प्राप्त भएको 5 महिना बितिसक्दा पनि छैटौं कार्ययोजना जारी हुन सकेको छैन। पाँचौं राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन हुँदासम्म पनि प्रादेशिक सरकार र स्थानीय तहमा आयोजनाको विषयमा यथोचित जानकारी हुन नसक्नु विडम्बना हो।